त्यस्ता राजाहरूलाई, त्यस्तो राजपरिवारलाई हटाएर गणतन्त्र ल्याएर के पायो?
दुनियाँलाई तमासा देखाए।
कुरो के बुझ्नुभयो तपाईँहरूले? बालेनले त राजा ल्याइहाल्नुहुन्छ।
त्यो दिमाग होला भने।
सुन्नु न, बालेन शाहले राजा ल्याउने भए त्यो आफै राजा बनेर बस्थ्यो। यो बालेन शाहले राजा ल्याउने त सपनामा पनि नसोच्नु। राजा भनेको कसले ल्याउने? जनताले ल्याउने, हामीले ल्याउने हो राजा भनेको। मलाई बनाइदिनु न त राजा।
नचिनिएका मान्छेहरू।
बालेन शाह आयो आयो भने बिचरा हर्क साम्पाङले पनि सोचे के बोल्छ, स्वाट्टा आएर के भनिदियो।
सयौं वर्ष लगाएर बिगारेको देशलाई 100 दिनमा बनाउन सकिँदैन भने।
त अरे कहाँको अरे त?
अलि हाँसौँ न।
भनेर छैन, तपाईँको टुप्पी कसेर लागेका छन् साथीहरू।
हेर त हर्के हवलदारको बुद्धि।
हिँडेको कारा चढेर देश लुटेर
यस्तो भनेर बस्न पाइन्छ?
को तपाईँ भन्नु त?
नेकपा एमालेको झोले हो।
सुन्नुभयो नि कान ठाडो पारेर।
कुरा चाहिँ त्यहाँ भयो, अब बोल्ने कि नबोल्ने? दुर्गा प्रसाई जे पाए त्यही बोल्छ भनेर। ठिक छ, मैले जे पाएँ त्यही बोलेछु अरे। पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने नि यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्।
दुर्गे प्रसाई पनि टिकटक र फेसबुकको कमेन्टले राजा ल्याउँछु भनेर गएको थियो त, खालि जेल मात्रै जाँदैछ।
एकातिर राष्ट्रवादी शक्ति त्यो दुर्गा प्रसाईले नेतृत्व गर्छ, त्योतिर गणतन्त्रवादी शक्ति जो बालेनहरूले अब रवि लामिछानेहरूले नेतृत्व गर्छन् गणतन्त्रको।
Thank you so much, brother. Thank you.
Balen शाहलाई यो लगेर दिनु। अब केपी प्रचण्ड शेरबहादुरहरू त सम्झिने पानी छर्किने हो। यो व्यवस्था नेपालीहरूको लागि र नेपालको लागि फिजिबल छैन। यो व्यवस्था फ्याँक्न पर्छ। जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि। हामी नेपाली होइन? तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि
हिँडेको आऊ भनेर मामाले फेरि लैजाला जेल जाऊ भनेर। हो दुर्गा प्रसाई, कहाँ लाग्न जानु भएको अहिले त हो?
गणतन्त्र ल्याउनको लागि
हिजो अस्ति त पुरै राजतन्त्र लिएर आउँछु रे, देशमा राजतन्त्र लिएर आउँछु रे, कसैको हिम्मत छ भने मलाई छोएर देखाऊ भन्दै हुनुहुन्छ त। आज फेरि गणतन्त्र के हो तपाईँको पारा?
अब राजा ल्याउने, राणा ल्याउने होइन, अब उहिलेको कुरा 22 राज्य 24 राज्य ल्याउने भन्ने कुरा छोडिदिउँ। राजालाई ल्याएर नि कसैले गद्दीमा राख्छु भनेर भन्छन्, त्योभन्दा मूर्ख कोही पनि होइन। राजा मेरा बिहा छोराको बिहामा आउने पनि होइन, पार्टीमा आउने पनि होइन, मलामी आउने पनि होइन। भाइले बहुत डिस्टर्ब गरे। तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त।
देश नेपाललाई विकास गर्नको लागि के गर्नुपर्छ?
केरा पालन, वृक्षका रुखहरू रोपिदिन सक्छौँ।
हामी राजावादी होइनौँ, राष्ट्रवादी हौँ।
तर तपाईँले त राजावादी नै भन्छ नि।
होइन, त्यो भन्नेले भन्छ राजावादी भन्छ, कसैले वादी कोही पनि होइन, राजा पनि राष्ट्रवादी हुनुहुन्छ क्या। केपी प्रचण्ड शेरबहादुर, म तपाईँहरूसँग हात जोडेर भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। म त जोगी हुँ, मलाई केही चाहिएको छैन।
केही भन्नै परेन।
राज संस्था आयो, 5000% राज संस्था आयो, अब थामिँदैन।
आयो होइन पक्का। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू र सुदृढ एकता एमाले जस्तो गर्छन् नपुगेर यिनीहरू सालबलाउन थाले। नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधानहरूको बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जाने।
बिल्कुल।
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छे, पार्टी हो नि।
नेकपा एमाले चुनाव लड्न, सरकारमा पुग्न, सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुनका लागि बनाइएको पार्टी होइन।
अनि के का लागि बनाइएको पार्टी हो?
नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो।
हेलो साथी हो।
Silent silent. म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ, झापामा मैले यतिको माहौल खडा गरिदिएको छु। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताका सामु आउनुपर्छ। राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस् अहिले। राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने।
सूर्य प्रसाई जस्ता बौला कुकुर जो घुकिरहेका छन्, रेबिज लागेका कुकुरहरू लाल लागेर आउँछ र तिमीलाई थु भन्न मन लाग्छ, थु थु थु।
खान गुने खा।
राजा फर्काउने अरे जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर समाचार बन्द गरिया होइन, अनि फेरि चाहियो राजतन्त्र।
बालेनले त राजा ल्याइहाल्नुहुन्छ नि।
शाह भनेको को हो त यहाँ?
हाम्रो शासक भतुवा।
यो एकदम गलत।
बालेन चाहिँ राजा फर्काउन चाहन्छन्।
बालेनजी, तपाईँ हिन्दू राष्ट्र र राज संस्था ल्याउने भने पेज छ नि, यो देशलाई राज संस्था चाहिन्छ, लेख्नुहोस् त तपाईँको हातले
भनेर लेख्नुभयो भने तपाईँ बालेनलाई साथ दिन तयार
म बालेनको फोटो अगाडि राख्छु, यहाँ राख्छु, कसम राख्छु। नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन।
यो उहाँले मावलाबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। प्रधानमन्त्रीजीलाई चेतावनी दिन।
कुपोषण। आज यही काठले प्रचण्ड र केपी फ्याँकेर नि राजा बोकेको छ कि राज संस्था आयो आयो, एक आयो, दुई आयो, तिन आयो, आयो हो।
मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म।
ल है, म अब निस्के, अब छोड्नेवाला छैन। शेरबहादुर किन बुरबुर गर्नु? तिमीहरू पनि हिजो रक्षणमा थियौ। हामीले ज्यान दिलो ज्यान दिएर तिमीहरूलाई हामीले सिंहासनमा पुर्यायौँ, सिंहदरबार पुर्यायौँ। यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षणमा मात्रै होइन, रक्षण मुनि लगेर गाड्छौँ।
अहिले भनेर म कसैको दबाब मान्छु।
राजा त आइसक्नुभयो, किन यहाँभन्दा बुझ्ने ठाउँ छ? सबै गाउँ गाउँ बुझिसक्नु।